प्रभुको वचनले भन्नुहुन्छ, मैले परमेश्वरलाई चिन्छु, काम गर्दैन भने बेकामको भन्छ होइन। जस्तै मैले परमेश्वरलाई चिनेको भन्छु तर मेरो कामहरू त छैन होइन। तर पनि प्रभुको दासहरूले भनेको खण्डमा उभिएको छु। तर पनि आज परमेश्वरको आज्ञा हो, म उभिएको छु, प्रार्थना गरिदिनु होइन। प्रभुको वचनले भन्छ होइन, तिमी परमेश्वरलाई चिन्छु, काम गर्दैन भने निकम्मा भन्छ। त्यस्तै प्रकारको म छु होइन। कतिमा भनेको छ अरे, तिमोथी किताब, ए तीतस किताब 1 अध्याय म पढ्नु त यो तीतस किताबमा तीतस किताबमा ल 1 अध्याय 16 पदलाई चाहिँ पढिदिउँ त।
हामी परमेश्वरलाई चिन्छौँ भनी
हामी परमेश्वरलाई चिन्छौँ भने तिनीहरू दाबी गर्छौ,
तिनीहरू दाबी गर्छन्, तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्,
कामहरूद्वारा चाहिँ तिनीलाई कामहरूद्वारा तिनीलाई इन्कार गर्छन्,
किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्।
तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी, असल कामको लागि हामी असल काम गर्न नसक्ने व्यक्ति होइन। परमेश्वरलाई त एकदम चिन्छौँ, दाबी गर्छौँ, तर काम छैन होइन। मेरो त्यस्तै छ बानी होइन। अनि मैले परमेश्वरको काम गर्छु, सेवा गर्छु, असल छैन। अब प्रभुले के भन्नुभएको छ त होइन, प्रभुले मलाई मेरो काम गर्दैन भने मलाई किन प्रभु भन्छ भन्छ नि होइन। कतिमा अरे लुका किताब 6 अध्याय 46 पदमा पढ्नु त। अब लुका किताब 6 अध्याय 46 पदमा,
अनि तिमीहरू किन मलाई हे प्रभु, हे प्रभु भन्दछौ
अनि किन तिमीहरू मलाई हे प्रभु हे प्रभु भन्दछौ,
र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ?
मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ। हामी कति कुरा यस्तै छौँ होइन। प्रभु दाजुले खटाउँदाखेरि हामी आज त भ्याउन्न, आज त यस्तो दुःख छ, यस्तो समस्या छ भन्छ होइन। होइन, प्रभुले पनि भन्नुहुन्छ कि मलाई तिमीहरू किन मलाई प्रभु प्रभु भन्छौ, मैले भनेका कुरा पालन गर्दैनौ भने भन्छ होइन। हामीले प्रभुको काम, प्रभुले संसारमा आउनु हुँदाखेरि के भन्नुभयो अरे, तिमीले मैले भन्दा ठुलो काम गर्नुपर्छ, मैले भन्दा धेरै काम गर्नुपर्छ भन्नुभयो। यसकारण त आज यत्रो मण्डलीहरू बढ्दै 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 आयो होइन, यहाँसम्म बढ्दै गयो। यो कसले गरेको त होइन, यो त प्रभुको जनहरूले प्रभुको शक्तिद्वारा परमेश्वरले खटाएको काम उनले इमान्दारीपूर्वक गर्दाखेरि यत्रो होइन आत्माहरू बाँचेको हामी देख्दछौँ होइन। यसकारण हामीले प्रभुले भन्नुभयो होइन, यूहन्ना सुसमाचार कति 14 अध्याय कति लेखेको छ अरे 12 पदतिर हो नि त। यूहन्ना सुसमाचार 14 अध्याय 12 पदमा होला।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
जसले ममाथि विश्वास गर्छ
जसले ममाथि विश्वास गर्छ
उसले पनि जुन कामहरू म गर्दछु सो गर्नेछ, अनि योभन्दा ठुला कामहरू गर्नेछ,
उसले पनि जुन कामहरू म गर्दछु सो गर्नेछ, योभन्दा ठुलो ठुलो कामहरू गर्नेछ।
किनभने म मेरा पिता कहाँ जान्छु।
म मेरा पिता कहाँ जान्छु। यहाँ चाहिँ भनेको होइन, हामीले ठुलो ठुलो काम गर्नुपर्छ प्रभुको होइन, आत्मा बचाउनको निम्ति प्रचार गर्नुपर्छ, अनेक किसिमको दुःख सहेर हामी प्रभुको काम गर्नुपर्छ। यो प्रभुले दिएको आज्ञा हामीले मलाई प्रभु प्रभु भन्छौ होइन, मैले मेरो काम चाहिँ गर्नु पऱ्यो नि, मैले भन्दा ठुल्ठुलो काम गर्नु पऱ्यो भनेर प्रभुको वचनले बताउँछ होइन। त्यति बेला परमेश्वरले आज हामी प्रत्येकलाई कामद्वारा चिन्ने हो है। हामी विश्वासी भएपछि विश्वासीको नमुना, विश्वासीको कामद्वारा परमेश्वर चिन्नु जाने हो। परमेश्वरले दिएको कामहरू जब गर्छ परमेश्वरले पनि नाम काटेर चिन्नुहुन्छ के होइन, नाम काट्नुहुन्छ परमेश्वरले पनि। म पनि तँलाई चिन्छु, मेरो काम गरेछु भने, नयाँ त गर्दैन भने त म चिन्दैन तँलाई। यो कुरा हो नि परमेश्वरको वचनले त्यो कुरा बताउँछ। हामी उत्पत्ति किताब 18 अध्यायमा त्यो कुरा चाहिँ अब्राहमलाई त्यो कुरा चाहिँ भन्छ। अब्राहमले सबै कुरा काम गर्यो, गरेको खण्डमा नै म पनि त्यसलाई चिन्छु, मैले काम गर्न खोजेको त्यसलाई प्रकट गर्छु भन्नुभयो होइन। उत्पत्ति किताब हामी 18 अध्यायतिर आउनु त, 17 देखि पढ्नु त।
तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको
अब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु,
के म त्यो कुरा अब्राहमबाट लुकाइराखुँ?
के म त्यो कुरा अब्राहमबाट लुकाइराखौँ?
जबकि अब्राहम निश्चय एउटा महान र
जबकि अब्राहम एउटा निश्चय एउटा महान र
शक्तिशाली जाति बन्नेछन् अनि उनीमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्,
शक्तिशाली जाति बन्नेछ। उनीमा पृथ्वीका सबै जातिहरू आशिष हुनेछन्।
किनकि म उनलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरूलाई र उनीपछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै
म उनीहरूलाई चिन्दछु, उनलाई आफ्नो छोराछोरीहरूलाई, उनी पछिको आफ्नो घरानालाई धार्मिकता र न्यायको काम गर्दै
परमप्रभुको मार्गमा लागिरहनु भनी आज्ञा गर्नेछन्।
परमप्रभुको मार्गमा लागिरहनु भनी आज्ञा गर्नेछन्।
फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको छ
फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको थियो छ त्यो कुरा
त्यो कुरा उहाँले अब्राहमको जीवनमा पुरा गर्न सक्नु।
अब्राहमको जीवनमा पुरा गर्न सक्नु। यहाँ चाहिँ हामी हेर्दाखेरि हैन, हामीले पनि प्रभुले गरेका कुराहरू ठुलो ठुलो काम गर्नुपर्छ। प्रभुले गरेका कामहरू हामी गऱ्यौँ भने प्रभुले पनि हामीलाई त्यो कुरा हिसाबले हामीलाई ज्ञान बुद्धिहरू त्यही हिसाबले परमेश्वरले गर्न चाहेको कुरा परमेश्वरले तपाईँ हामीलाई पनि प्रकट गरेर जाने हो। हामीले काम गर्दैनौँ भने प्रकट हुँदैन त, होइन? हामीले प्रभु प्रभु भन्छौँ, काम गर्दैनौँ भने रहस्य खोलिन्न, भेदै आउन्न, बुझ्दैन है। अब यो संसार कस्तो अब भएर गएको छ, अब संसार अब डरलाग्दो भएको छ। के यति बेला हामीले झन् बढी काम गर्नुपर्छ छोराछोरीको निम्ति, मण्डलीको निम्ति। आज कोही व्यक्ति पनि नष्ट नहोस् भन्ने कुरा चाहना प्रभुको हो है। यो कामहरू गर्नुभयो। यस कारण अब्राहमलाई प्रभुले भन्नुभयो, यो व्यक्तिलाई त नाउँले म चिन्छु नि त, यो व्यक्तिलाई चाहिँ म यो व्यक्तिद्वारा म पृथ्वीमा काम गर्नेवाला छु नि त, होइन? यो कुराको विषयमा यसले छोराछोरीलाई चाहिँ धार्मिकताको मार्गमा डोर्याउँछ, तब त मैले यसले चिन्छु, यसको जीवनमा मैले भनेको कुरा म पुरा गर्छु, होइन? हामीले यो परमेश्वरको चाहना, अनि हामी पनि त्यही हो, हामीलाई पनि परमेश्वरको सन्तान हो, हामी पनि परमेश्वरको। आज अब्राहम त यहाँ हुनुहुन्न, तब हामीलाई यो काम सुम्पेर गएको छ भने आज अब्राहमले जस्तो हामीले काम गर्नु पऱ्यो नि, होइन? तब मात्र हामीले मण्डलीलाई डोर्याउने, मण्डली परिवारलाई ठिकठाकसँग परमेश्वरको राज्यमा लान सक्ने व्यक्ति बन्नुपर्छ है। हामी प्रत्येकको एउटा हिस्सा हो, प्रत्येकको भाग हो। जब त्यति बेला जब संसारमा दुष्टहरू बढिरहेको थियो, तब परमेश्वरले नोहलाई भन्नुभयो, नोह म त एउटा काम दिन्छु है। नोहले के भन्यो? हुन्छ भने। नोहले त्यो काम पुरा गर्यो, होइन? संसारलाई दोषी ठहरायो नि त, होइन? हामी आउनु त, हामी उत्पत्ति किताब 6 अध्यायमा पढ्नु त, 6 अध्याय उत्पत्ति किताब आउनु 6 अध्यायमा हामी यहाँ 6 अध्याय 5 देखि पढ्नु त।
तब परमप्रभुले पृथ्वीमा
तब परमप्रभुले पृथ्वीमा